दक्षिणी समुद्री किनारमा रहेको एक प्रख्यात सहर मकाउ कुनै बेला पोर्चुगलको उपनिवेश भूमि थियो। पूर्वीय ध्रुवको अत्यन्त प्रख्यात व्यापारिक केन्द्र बन्न सफल भएको सो क्षेत्र सन् 1999मा पोर्चुगलले चीनलाई हस्तान्तरण गर्यो। सो समयमा पोर्चुगलका तत्कालीन राष्ट्रपति जोर्जे सम्पायोले भने, बडो संवेदनशील घडी छ, करिब 500 वर्षको इतिहास 30 सेकेन्डमै जाँदैछ। दोस्रो कुरा, म आफूलाई गौरवशाली सम्झिरहेको छु किनभने मैले जति सक्दो राम्रो काम गरेँ। वास्तवमा मकाउ कसरी पोर्चुगलको उपनिवेश भूमि बन्यो, कसरी सो क्षेत्र पुनः चीनले प्राप्त गर्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। चिनिया अभिलेखका अनुसार ईसा पूर्व 206 भन्दा अघि नै चीनको हान राजवंशको कार्यकाल ताका मकाउ लगायत चीनको दक्षिणी भेगमा मानिसहरू बस्दै आए। सन् 1211मा मंगोलहरूले चीनमा भीषण आक्रमण गरी चीनको भूभाग आफ्नो अधीनमा पारे। त्यसै बखत चीनको मध्य भूभागबाट हजारौंको संख्यामा चिनियाहरू मकाउसँगै रहेको समुद्री किनारहरूमा आई बस्न थाले। 14औं शताब्दीको अन्त्यतिर भने चीनबाट मंगोलहरू पछि हट्न बाध्य भए। इतिहासकारहरूका अनुसार सन् 1513मा जर्जिया अल्भारिसको नेतृत्वमा समुद्र मार्ग हुँदै पहिलो पटक पोर्चुगाली अन्वेषकहरू चीनमा आइपुगे। उनीहरूले हङकङलाई आफ्नो मुख्य थलो बनाए र व्यापार गर्न थाले। चीनको मध्य भागबाट निकै टाढा रहेको यस क्षेत्रमा चीन सरकारको प्रशासन केही खुकुलो थियो। यसैको फाइदा उठाउँदै पोर्चुगलका व्यापारीहरूले चिनियाहरूलाई गुलाम बनाई आफ्नो व्यापारको विस्तार गर्न थाले। बिस्तारै पोर्चुगाली व्यापारीहरूले हङकङको भूमि अधिग्रहण गर्न सुरु गरे। यसै बेला उनीहरूको चीनसँग द्वन्द्व बढ्न गयो। चीनको सेनाले पोर्चुगाली व्यापारीहरूलाई त्यहाँबाट लखेट्न थाले। व्यापारमा निकै नाफा कमाउन सफल भएका पोर्चुगाली व्यापारीहरू त्यस क्षेत्रबाट हट्न चाहेनन्, तर हङकङमा बस्न निकै कठिन हुँदै गएपछि उनीहरू मकाउमा आई बस्न थाले र आफ्नो व्यापारलाई निरन्तरता दिइरहे। यहाँ पनि चीनको प्रशासनले कडाई गर्न थालेपछि सन् 1554मा व्यापारीहरूले स्थानीय अधिकारीहरूलाई शुल्क तिरे र यस प्रायद्वीपमा अस्थायी बसोबासको लागि स्वीकृति लिए। यसपछि उनीहरूले स्वतन्त्रपूर्वक आफ्नो व्यापारलाई अझ विस्तार गर्दै लगे। यसको केही वर्षपछि अर्थात् सन् 1557मा पोर्चुगल र चीनबीच एक सम्झौता भयो। सो सम्झौतामा यस क्षेत्रमा स्थायी रूपमा बसोबास गर्न पोर्चुगलका व्यापारीहरूले चीनलाई वार्षिक 25 किलो चाँदी दिने उल्लेख गर्यो। सो सम्झौता पछि नै पोर्चुगलले मकाउमा पहिलो व्यापारिक निकाय स्थापना गर्यो। चीनको सिल्क र चाँदीलाई पश्चिमी बजार तथा जापानमा व्यापार गरी पोर्चुगलका व्यापारीहरूले निकै मुनाफा कमाउन सुरु गरे। उनीहरूले मकाउलाई एक भव्य सहरको रूपमा विकास गर्दै लगे। यसरी एक सानो टापु मकाउको विकास र भव्यता देखेर डचहरू यस क्षेत्रप्रति निकै आकर्षित हुन थाले। सन् 1603मा डचहरूले मकाउमाथि आक्रमण गरे। आक्रमणको प्रत्याक्रमण गर्न मकाउका पोर्चुगालीहरूले आफ्नै सेना तयार पारे। उनीहरू बीच सन् 1622सम्म भीषण युद्धहरू भए। अन्तत डचहरूको हार हुन गयो। यही समयताका अंग्रेजहरूले भारतमाथि आफ्नो आधिपत्य कायम गर्न सुरु गरे। उनीहरूले व्यापारको न्यु गरी चीनतर्फ पनि बढ्ने योजना बनाए। अंग्रेजहरूले चीनलाई कमजोर बनाउन अफिमको व्यापार गर्न सुरु गरे। भारतमा अफिमको खेती गरी चीनमा बेच्ने योजनालाई साकार पार्न जुनसुकै कदम चाल्न पनि उनीहरू पछि परेनन्। तत्कालीन चिङ राजवंशले चीनमा अफिमको व्यापारलाई प्रतिबन्ध लगायो, तर अंग्रेजहरूले चीनभित्र अवैध रूपमा अफिमको व्यापार गर्न थाले। चिनिया जनतामा अफिमको नराम्रो लत बसिसकेकोले अफिमको व्यापार झन फस्टाउन थाल्यो। यसपछि नै चीन र अंग्रेज बीच सन् 1839मा भीषण अफिम युद्ध सुरु भयो। सो युद्धमा चीनको नराम्ररी हार हुन गयो। चीन कमजोर बन्न गएपछि अंग्रेजहरूले सन् 1842मा हङकङ टापु लिए। यही मौकाको फाइदा पोर्चुगालीहरूले पनि उठाए। उनीहरूले मकाउ आफ्नो भूमि रहेको भन्दै चीनलाई वार्षिक रूपमा दिइने शुल्क पनि बन्द गरे। यसपछि सन् 1851मा ताइपा, सन् 1864मा कोलोन टापुमाथि पोर्चुगलले आफ्नो अधिकार कायम गर्यो। सन् 1887मा पोर्चुगलले चीनको चिङ सरकारलाई बाध्य पारी एक विशेष सम्झौता गर्यो। सो सम्झौतामा पोर्चुगालीहरूले मकाउमा स्थायी रूपमा बसोबास गर्न र शासन चलाउन पाउने व्यवस्था उल्लेख गर्यो। यसपछि सन् 1888 को अगस्त 28मा पोर्चुगलले मकाउ आफ्नो सार्वभौमिकता अन्तर्गत रहेको घोषणा गर्यो। त्यसपछि नै मकाउ पोर्चुगलको उपनिवेश बन्न गयो। यसरी कमजोर बनेको चिनिया सरकारलाई जबरजस्ती आफूले चाहेको जस्तो सन्धिपत्रमा हस्ताक्षर गर्न लगाई मकाउलाई आफ्नो आधिपत्यमा पार्न पोर्चुगल सफल भयो। यसपछि चीनभित्रै विभिन्न विषयहरूलाई लिएर द्वन्द्वहरू हुन थाले। सन् 1927सम्म आइपुग्दा यसले गृहयुद्धको रूप लिन गयो। सन् 1949मा माओको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले तत्कालीन सरकारलाई हटाउन सफल भयो र चीनमा जनवादी गणतन्त्रको स्थापना गरियो। त्यसपछि नै चीनको कम्युनिस्ट सरकारले पुराना असमान सन्धिहरूलाई नमान्ने घोषणा गर्यो। चीनका विभिन्न सम्राटहरूलाई बाध्य पारी साम्राज्यवादीहरूले जबरजस्ती सन्धि गरेको भन्दै सो सन्धिहरूलाई मान्यता नदिने र हङकङ र मकाउ लगायतका क्षेत्रहरू चीनकै अभिन्न अङ्ग रहेको बताए। सन् 1971मा जनवादी गणतन्त्र चीन संयुक्त राष्ट्रसंघको सदस्य बन्यो। यसको एक वर्षपछि नै सन् 1972मा चीन सरकारले हङकङ र मकाउ चीनको अभिन्न अङ्ग रहेको र ती क्षेत्रहरू चीनले फिर्ता गर्ने भन्दै संयुक्त राष्ट्रसंघमा एक औपचारिक पत्र पठायो। यसपछि नै चीनको बेलायत र पोर्चुगलसँग विभिन्न समयमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा वार्ताहरू हुन थाल्यो। सन् 1979मा पोर्चुगल र चीन बीच दौते सम्बन्ध कायम भयो। यही समयताका पोर्चुगलले मकाउ चीनकै क्षेत्र रहेको स्वीकार गर्यो। सन् 1987 अप्रिल 13 तारिकको दिन बेजिङको ग्रेट हल अफ the पिपल्समा भएको एक भव्य समारोहबीच चीन र पोर्चुगलका सरकारले एक संयुक्त घोषणा पत्रमा हस्ताक्षर गरे। सो घोषणा पत्रमा पोर्चुगलले सन् 1999 डिसेम्बर 20 तारिकमा मकाउ विधिवत रूपमा चीनलाई हस्तान्तरण गर्ने भनी उल्लेख गर्यो। यसरी चीनले ठूलो सुझबुझ, धैर्य र व्यावहारिक नीतिलाई अँगाल्दै मकाउ पुनः आफ्नो अधीनमा ल्याउन सफल भयो। सन् 1999 मे 15 तारिकको दिन मकाउको लागि अन्तिम पोर्चुगाली गभर्नर भास्को जोकिम भिएराबाट मकाउ हस्तान्तरण गराउने योजना तयार गर्न एडमन्ड होलाई प्रमुख कार्यकारीमा नियुक्त गरियो। सन् 1999 डिसेम्बर 20 अपराह्न 4:30 बजे मकाउका अन्तिम गभर्नर भास्को भिएराले आफ्नो सरकारी निवास स्थान छोडे। अपराह्न 5 बजे मकाउ हस्तान्तरण कार्यक्रम सुरु गर्यो। सुरुवाती समयमा विभिन्न सांस्कृतिक नाचहरू प्रदर्शन गरिए। सो कार्यक्रममा केही मन्त्रीहरू सहित चिनिया राष्ट्रपति जियाङ जेमिन र पोर्चुगलका राष्ट्रपति जोर्जे सम्पाइयोको पनि उपस्थिति रह्यो। विश्वभरिका विभिन्न संचार माध्यमहरूबाट 3500 जना पत्रकारहरू पनि सहभागी भए। चिनिया केन्द्रीय टेलिभिजन च्यानल लगायत अन्य केही च्यानलहरूले प्रत्यक्ष प्रसारण गरे। 20 डिसेम्बरको मध्यरातमा पोर्चुगलको राष्ट्रिय झण्डा तल झारियो र 5 तारे चिनिया झण्डा माथि फरफराइयो। यसरी पोर्चुगलले मकाउ चीनलाई हस्तान्तरण गर्यो। यससँगै 442 वर्षसम्म पोर्चुगलको उपनिवेश रहेको मकाउ चीनको अधीनमा पुनः आउन सफल भयो। यसपछि नै चीन सरकारको एक देश दुई व्यवस्थाको नीति अनुरूप मकाउले प्रजातान्त्रिक व्यवस्थालाई अंगीकार गर्यो र विश्वको एक प्रमुख पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै लग्यो।
र
यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।